तपाईँ र मेरो लागि आज स्वर्गलाई छोडेर यस धरतीमा आउनुभएको कुरा हामीले सुनिरहेका थियौँ। आज येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो पापलाई उहाँको रगतले तपाईँ र मेरो पापलाई मेटाउनु भएको छ। आज कुनै पनि बलिदानले, कुनै पनि बोकाको, खसीको, राँगाको रगतले आज तपाईँ र मेरो पापलाई मेटाउँदैन, तर येशू ख्रीष्टको रगतले मात्र तपाईँ र मेरो पापलाई मेटाउँछ भन्ने कुरा हामी पवित्र धर्मशास्त्र बाइबल अनुसार हामी पाउँदछौँ। नानीहरू एकदमै हल्ला नगर्ने। हेलो हेलो, मेरो आवाजभन्दा ठुलो आवाज आयो भने सबैलाई फेरि म एकदमै बाहिर पठाउँछु है। र हामीले यो कुरा पनि सुन्दै थियौँ, बोका, खसी, बाख्राको बलिदानले हाम्रो पापलाई मेटाउँदैन। आज धेरैजना मानिसहरू मूर्तिमा भगवानलाई खोजिरहेका छन्। धेरैजना मानिसहरू आज चौतारोमा आज मुक्तिलाई खोजिरहेका छन्। धेरैजना मानिसहरूले आज बर्पीपलमा आज मुक्तिलाई खोजिरहेका छन्। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यो कुरामा मुक्ति पाउँदैनौँ। हामीले बाख्रा खसीको रगतद्वारा मुक्ति पाउँदैनौँ। आज तपाईँ हस्पिटलमा जानुभयो भने आज तपाईँ र मलाई बाख्राको ब्लड ले भनेर डक्टरले भन्दैन, आज तपाईँ र मलाई मानिसीय रगत ले भनेर भन्दछ। तसर्थ तपाईँ र मलाई आज पवित्र मानिसको रगत चाहिएको हो पाप मेट्नलाई, कुनै पनि पशु पंक्षीको बलिदान होइन। आज तसर्थ हामीलाई यदि मानिस जातिको रगत चाहिएको हो भने येशू ख्रीष्ट यस धरतीमा आउनुभयो र उहाँ तपाईँ र मेरो पापको लागि आज उहाँ मर्नुभयो भन्ने कुरा हामी पवित्र धर्मशास्त्र बाइबल अनुसार पाउँदछौँ। येशू ख्रीष्टले त यो पनि भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, जसले मलाई विश्वास गर्दछ, जसले मलाई पछ्याउँदछ, अनि त्यसलाई चाहिँ म अनन्तको राज्य दिनेछु। अनि अनन्तको राज्य चाहिँ भनेको चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू स्वर्ग हो। अनि त्यो स्वर्गमा पुग्न चाहनुहुन्छ र तपाईँको हृदयलाई आनन्दित बनाउन चाहनुहुन्छ भनेदेखिलाई तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ। येशू ख्रीष्टलाई तपाईँ र मेरो जीवनबाट मुक्तिदाता अनि उद्धारकर्ता हो भनिकन स्वीकार गर्नै पर्छ। आज संसारमा हामी हेर्छौँ भने मोज मजामा मानिसहरू रमाइरहेका छन्। आज संसारमा हामी हेर्छौँ भने विभिन्न कुराहरूमा मानिसहरू अल्झिरहेका छन्। धर्म र कर्मले मानिसहरू अल्झिरहेका छन्। तर परमेश्वरले त यो भन्नुभयो, आज तिमीहरूलाई मार्नको लागि होइन, तर तिमीहरूलाई बचाउनको लागि म यो संसारमा आएको। आमेन। आज त्यो भएको कारणले गर्दाखेरि आज हाम्रो परमेश्वर चाहिँ मार्नको लागि होइन, आज पापीलाई नष्ट गर्नको लागि होइन, तर परमेश्वर चाहिँ आज तपाईँ र मलाई बचाउनको लागि आफै मरेर तपाईँ र मलाई बचाउनको लागि यो धरतीमा आउनुभएको कुरा हामी बाइबल अनुसार पाउँदछौँ। धेरै विद्वानहरू आए, धेरै मानिसहरू आए, धेरै देवी देवताहरू आए, तर सबैले पापीलाई नष्ट गरे। तर एउटै मात्र हुनुहुन्थ्यो संसारमा, जो चाहिँ येशू ख्रीष्ट, जसले चाहिँ तपाईँ र मेरो पापलाई आज उहाँ आफै बलिदान भएर तपाईँ र मेरो पापलाई लिनुभयो। आमेन। त्यो भएको कारणले गर्दाखेरि हामीले विश्वास गरेको येशू चाहिँ साँचो येशू हुनुहुन्छ। अनि हामी आज त्यही येशूको जन्मदिनमा आज क्रिसमस कार्यक्रमलाई हामी मनाइरहेका छौँ। र हामी ढिला नगरिकन हामी आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। यो समय हामी नृत्यको रहेको छ र नृत्यको लागि हाम्रा